काम्दो रहेछ अनि हामीले चाहिँ चोरिनौँ। तपाईँहरूको जिउ नै जिरिङ जिरिङ हुन्छ होला यो देख्दा, हेर्नुहोस् त।
ल्याएर तिमीहरू चाहिँ रानी जस्तो भएर बस।
हेलो हेलो, गुड मर्निङ, नमस्ते, सेवा सेवा। अनि हाम्रो समीर राई युट्युब च्यानलमा चाहिँ स्वागत छ। अनि हजुरहरू के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? सबैजना आराम कुशलै हुनुहुन्छ होला होइन? अनि हामी पनि एकदमै आराम कुशलै छौँ। अनि हामी चाहिँ टक्कै यहाँनिर दोकान अगाडि आएर चाहिँ भ्लग सुरु गरिरहेछौँ, किनभने सुन्ताले सामान किन्यो नि त यहाँनिर, त्यही भएर। अनि आज चाहिँ हामी चाहिँ एकदमै चारो काट्न चाहिँ जाँदैछौँ। अनि बिहान पानी परेर अहिले चाहिँ हामी कति ठक्क 9 बजीतिर चाहिँ चारोमा हिँडिरहेछौँ। अनि अहिले चाहिँ पानी रोकिरहेछ नि त। अनि मौसम पनि एकदम दामी भइरहेछ, यहाँ देख्न सक्नुहुन्छ। अनि यो चाहिँ हाम्रो राजवंशी टोल हो। अनि अब हामी चाहिँ लाग्छौँ है त। अहिले चाहिँ यस्तो खतरा भइरहेछ, पानी रोकिरहेछ होइन दिन। अनि गडाङ गुडुङ त गर्दैछ, फेरि गडाङ गुडुङ गर्दैछ, तर दिन चाहिँ खुल्लिरहेछ क्या। अघि बिहान चाहिँ एकदमै धुम्म अनि पानी पनि आइरहेको थियो डेन्जर तरिकाले होइन। गडाङ गडुङ गर्नु चाहिँ छोडेको छैन है। अनि यता चाहिँ आमगाछी जाने बाटो छ, यता चाहिँ किचकमा जाने बाटो छ होइन। अनि हामी चाहिँ यता जान्छौँ। भिडियो गरेको दाइ। ओ my God. अनि यहाँ चाहिँ रुखहरू सबै फाँडेर एकदमै नाङ्गो झार भइरहेछ। दुईजना साथीहरू अगाडि बढिरहेछन्। अब चाहिँ हामी उकालो लाग्यौँ, मेची पुलको उकालो। आया, यो उकालोमा चाहिँ यस्तो गाह्रो पर्छ भरे चारो लिएर आउँदा। अहिले त त्यस्तै हो है। बाटो कस्तो भइरह होला, पानी आएर खत्तम भइरह होला। हेर्नु न हौ साथीहरू, कति दुःखले यहाँनिर या काँक्रा खरबुजा रोपेका छन् होइन, सबै पानीले खतम गर्दैछ नि। हेर्न त हिँड्यो तर गडाङ गुडुङ गरिरहेछ, अँध्यारो भइरहेछ अहिले चाहिँ यहाँनिर। के भएको? पूजाको हालत चाहिँ यस्तो भइरहेछ। अनि यस्तो गरिरहेछ। ला साथीहरू, हामी चाहिँ पुल आइपुग्दा नपुग्दै पानी चाहिँ छिटाउनु थाल्यो। अब हामी चाहिँ उहाँ बस्छौँ। पानी यसरी जाम भइरहेको रहेछ यहाँनिर। ओ my God, कालो भएर फेरि पानी आयो क्या। हामी चाहिँ अब यहीँ बसिरहेको छौँ है। अब के गर्ने कसो गर्ने भगवान्, पानीले त गर्नु गर्यो त हौ। अब चाहिँ हामी यहाँनिर एकदमै ओत लागेर बसिरहेछौँ है। पछाडि पुरा बोटालै बोटाल रहेछ फेरि। अनि अब के गर्ने, यहीँनिर ओत लागेर बस्नु पऱ्यो नि। अब भिजिन्छ उहाँ गयो भने होइन, इन्डियै जानुपर्छ गयो भने चाहिँ। साथीहरू, हामी चाहिँ अघि बसेको ठाउँबाट चाहिँ हिँडिसक्यौँ होइन। हिँडेर पनि यहाँ एक राउन्ड घुमिसक्यौँ। इन्डिया नै हिँडिरहेको छौँ भनौँ न। रेलको लिक छेउ, यहाँ रेलको लिक यहाँनिर छ। अनि यहाँ हामी हिँडिरहेको छौँ। बाटो भन्नुहुन्छ भने यस्तो छ है, चारो नपाएर एक राउन्डै घुमिरहेको छौँ म। अहिले यो टाइममा चारो पाउनै मुस्किल पर्छ। बाटो यस्तो छ, पानी परेर झन् बाटो बिग्रिरहेछ। साइकलमा एकदम पछारेको पछारेकै गर्छ, बाटो त्यस्तै छ नि त। थचक्की थचक पछार्छ। सुँगुर पाली खान पनि कहाँ सजिलो छ र, यस्तो गाह्रो पर्छ। बाटो यस्तै छ है। रेल चाहिँ अघि भर्खर गयो, रेलको लिक देख्नु। अनि साथीहरू, हामी चाहिँ अहिले चाहिँ मेन रोडमा आइपुगिसक्यौँ होइन। अहिले चाहिँ यस्तो मेन रोडमा आइपुग्यौँ। अनि अब चाहिँ हाम्रो दौडान भइरहेछ एकदमै, एक राउन्डै घुम्यौँ हामीले। यताबाट आएको है हामी चाहिँ।
साथीहरू हेर्नुहोस् न, अलिअलि माने भएकोमा पनि पानी परेर आज पानी जमेर केही छैन क्या, यस्तो छ। अब कहाँ काट्ने कसो गर्ने भन्ने कुरा भइरहेछ। यता जाँदैछन् केटीहरू। पानीले खत्तम गर्यो क्या, हामीले चारो यहाँ देखेको थियौँ, पानी पसेर खत्तम भएछ। अब हामी फेरि फर्केर ब्याक जाँदैछौँ, फेरि उतै फर्किँदैछौँ क्या। हामी चाहिँ फेरि उतै फर्किँदैछौँ क्या, किनभने हामीले देखेको चारोमा चाहिँ पुरा पानी पसेछ, भरि भइरहेछ नि त, त्यही भएर हामी चाहिँ फेरि फर्किँदैछौँ। यो चाहिँ के बनाएको कुन्नि यो उता पुगेछन् केटीहरू चाहिँ। मेरो चाहिँ साइकलको चेन फुस्क्यो र चेन बनाएँ, केटीहरू उहाँ पुगिसकेछन्। अब चाहिँ हामी यही पानीभित्र पसेर काट्ने बेला भयो होइन। यहाँ छ माने। माने भन्ने चिज फेरि यस्तो फोहोर ठाउँमा मात्र पाइन्छ है, यस्तो फोहोर ठाउँमा पाइन्छ, लामो लामै पाइन्छ होइन। केटाकेटीहरू फेरि यता आइ कि आइ भन्दै चम्किन्छन्। केही भन्न चाहन्छौ? माने पाउने ठाउँ यस्तो मात्र छ हेर्नुहोस् साथीहरू। अब यो पानी तरेर जानुपर्छ म चाहिँ होइन, किनभने उहाँ छ नि त जुरुङमै, त्यही भएर यही पानी तरेर जाँदैछु म चाहिँ। के गर्नु हो, यस्तै फोहोर ठाउँमा मात्र पाउँछ साथीहरू। जिन्दगीमा यस्तै ठाउँबाट लानुपर्छ मानेहरू। ओइ छ्या, यता पनि फोहोर छ त है। माने चाहिँ यति राम्रो छ, फोहोर ठाउँ छ। यहीँ छ घर होइन, अनि यहीँको चाहिँ काट्दैछौँ। यहीँ छ गु मुत्सु सबै यस्तो ठाउँबाट काटेर निकाल्नुपर्छ कि देख्न सक्नुहुन्छ। दुई अँगालो भइसक्यो मैले काटेको, अनि यता अलिअलि छ। अब यहाँको पनि सिलासङ्लो गरेर निकाल्छु। अनि यो जिना र सुन्दा चाहिँ खै कहाँ काट्दैछन् कुन्नि, यस्तो पानी तरेर आएको क्या म। हेर्नुहोस् त, सुँगुरको लागि कति दुःख गर्नुपर्छ। आमामामा, फोहोर भन्न पाइँदैन, यस्तो फोहोरबाट निकाल्नुपर्ने। तपाईँहरूलाई त यो देखेर भातै रुच्दैन होला है, तपाईँहरूको जिउ नै जिरिङ जिरिङ हुन्छ होला यो देख्दा। हेर्नुहोस् त है, यस्तो दुःख गर्नुपर्छ। अनि अब यस्तो फोहोरबाट चाहिँ कसरी काट्छन् त भन्दाखेरि चाहिँ यसरी यो मुख चाहिँ छ्याप्पै छोप्नु पर्यो, अनि यसरी पन्जा लाउनु पर्यो, अनि काट्नु पर्यो क्या। यस्तो फोहोरबाट काटी निकाल्नुपर्छ कि। माने चाहिँ यहाँ अलिअलि छ हजुर। यस्तो के गर्नु त अब, उपाय छैन केही। चारो भएको चारो हुन्छ यस्तै ठाउँमा है, के गर्नु त अब, यस्तै ठाउँबाट काटी निकाल्नै पर्यो। सुँगुरको मासु खाँदा मिठो हुन्छ है,
म त खाँदिनँ पनि मासु।
तर चारो काट्दा चाहिँ एकदम भमिट आउनु खोज्छ। के गर्नु
सुँगुरको मासु खान्छ खाँदिनँ त।
त्यस्तो है,
हो त साँच्ची त्यसले गरेको भने लानु नि छिटो, म यहाँ काट्छु।
कहाँ काट्छ हो अब? अब चाहिँ म बाटोमा निकाल्छु मेरो माने। गम्बुट लाएर फेरि हाम्रो जिना चाहिँ पसेछ यहाँनिर। अयो सिक्सिका लागिरहेछ कि छैन जिना? सिक्सिका यो हामी चाहिँ यही मेन बाटो, यो पिच, यो मेन बाटोको छेउमा छौँ क्या, यहीँनिर काट्दैछ उसले चाहिँ। मैले चाहिँ यहाँ बाटोमा चारो निकालिसकेँ, अब लोड गर्छु। अनि यहाँ सुन्ता र जिना चाहिँ उहाँ छ, उनीहरूले पनि निकालिसक्यो बाटोमा। मैले चाहिँ यहाँबाट निकालेको माने। हामीले बोरामा लाने भनेर बोरा ल्याएको, तर अलिकति लामो माने भेटियो अनि बाँधेको क्या, पानुलाई लोड गरिरहेछौँ। अनि यहाँनिर दुईजनाले चाहिँ बाँध्दैछन्।
सकेँ, अब म पनि लाग्छु है त हाम्रो भारी पुगेर पनि। अहिले चाहिँ घाम लागिरहेछ है, अलिक गर्मी गर्मी भइरहेछ। जाडो महिनामा हल्का अलिअलि सेतो भएको छालाहरू पनि अब यो गर्मी महिनामा यस्तो कालो भइहाल्छ। अनि हामी चाहिँ अब जाँदैछौँ, आधी बाटो पुगिसक्यौँ अहिले चाहिँ। साथीहरू, हामी चाहिँ एकदमै गलेर यहाँनिर बसिरहेछौँ। सुन्ता हेरिदेऊ न मेरो बेबी सुनिता।
डरै लाग्छ, देखिरहेको छु म।
छैन जिना, हेरिदेऊ कता छौ। रुखको पछाडि चाहिँ। अनि हाम्रो भारीहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ।
मकै छ, हामी मकै चोर्नु लागेको।
ओए मकै चोरौँ भनेको कि कस्तो हात पो काम्दो रहेछ, अनि हातै काम्दो रहेछ।
के को चोरौँ भनेको अघि दुइटा चोरेर त।
अनि हामीले चाहिँ चोरिनौँ होइन, किन चोर्नु हो बिचरा, अब कति दुःखले गरेका हुन्छन् होइन, नचोर्ने।
त्यो पनि पो निकालेछ त्यो भुटभुट।
अब मकै चाहिँ यहाँ वरिपरि क्या, अस्ति नै सानो मकै पनि देखाएको थियौँ नि, त्यही मकै चाहिँ अहिले यत्रो यत्रो भइसकेको छ। ल हाम्रो चाहिँ अहिलेको अहिले एउटा प्लान आयो, अनि उसले चाहिँ सबै यहाँ गर्छु भनेको छ, हामीलाई चाहिँ दोकान पठाएर होइन।
भन लु,
अब उसलाई यहाँ क्याप्चर भइरहेछ है।
भन लु।
यहाँ यिनीहरू दुईजना चाहिँ जाओ सामान लिनु, मोमो चाउमिनहरू लिएर आऊ होइन। अनि म चाहिँ अब भरे ल्याएर तिमीहरू चाहिँ रानी जस्तो भएर बस, यस्तो यस्तो रानी भएर रानी जस्तो भएर यसरी म जस्तो यस्तो गरेर बस होइन।
आयो।
अनि त्यसपछि के गर्नुपर्ने मैले?
तिमी बसेको छैनौ, तिमी सुतिरहेछौ।
यसरी नै सुत तिमीहरू चाहिँ। अनि म चाहिँ सबै टेबलहरू पनि सेटअप गरिदिन्छु होइन। लिलाको घरबाट त्यो गोलो टेबल निकालेर अनि अन्डा उसिनिदिन्छु, करेन्ट चाउचाउ पकाइदिन्छु। अनि अरू के गर्नुपर्छ? चटपटे
चटपटे छैन, पानीपुरी,
नो चटपटे नो,
चटपटे छैन?
पानीपुरी मात्रै छ।
ए पानीपुरी यिनीहरू सबै ल्याइहाल्छ होइन। पानीपुरी पनि अब के तार्नु पर्ने कि के?
पर्दैन, रेडिमेड ल्याउनु, रेडिमेड
ए ल त्यति मात्रै रेडिमेड।
रेडिमेड ल्याउने हो,
अँ
कि बिना रेडिमेड ल्याउनु?
बिना रेडिमेड ल्याउँ न, फेरि तेल
अनि आलु चाहिँ कहाँ छ?
अनि कहिले आलु कहिले के
चाहिन्छ, तेल
आलु खोइ तेल
कहिले के अनि के त
प्याज कहिले। ल है साथीहरू, हामी चाहिँ यही चारोबाट पनि आइसक्यौँ होइन। अनि यहाँ चाहिँ खेल खेल्ने भइरहेछन्, खेल खेल्नु भनेर एकदमै रेडी गरिरहेछौँ। अनि यहाँ डेकोरेटर चाहिँ रेडी हुँदैछ होइन। अनि हामी चाहिँ खेल चाहिँ अब अर्को भिडियोमा आउँछ है। अहिले नै खराब। आजको खानेकुरामा चाहिँ यो छ, यो के हो, यो कुरकुरे छ होइन।
कति तेल हौ चिकनको त्यो चाहिँ ओइलै ओइल। चिकन मोमो,
अनि यो चिकन मोमो छ, अनि यो किमा, अनि पानीपुरी, अनि सुँगुरको चाउमिन,
यहाँ यो पोर्कको चाउमिन आउँदैछ। के खालो लगाइदियो यो बुढोले फेरि यसलाई त म हान्छु होला हौ, के हौ?
अनि यो कोक। आज अब कसले खानु पाउने नि भगवान्, कसले खानु पाउँछ हौ आज? खानु पाइएन भन्दा बिजोग हुन्छ, पैसा खेर जान्छ, पैसा खेर जान्छ।
चम्ची ल्याउनु त, यो चाउमिन चाहिँ कसरी खानु? हातले त नखाने त।
ओइ उयो काँटा चम्ची लिएर आउँछु ल।
पोर्क पो त फेरि है।
साथीहरू कत्रो कत्रो असिना झऱ्यो, असिना असिना, कत्रो कत्रो। ओइ टाउकोमा लाग्यो भने त टाउको फुट्छ है। कत्रो कत्रो असिना, कत्रो कत्रो असिना। आया कत्रो हौ, कत्रो कत्रो असिना।
कति साह्रो लाग्यो खुट्टामै।
साथीहरू, यस्तो ठुल्ठुलो असिना देख्नुभएको थियो तपाईँहरूले? आम्मामा, म त ल फर्स्ट टाइम देखेको यत्रो ठुल्ठुलो असिना चाहिँ, बापरे, यत्रो ठुल्ठुलो, यो बिल्लेर यत्रो भएको, अझै ठुलो पनि छ। साथीहरू, अब चाहिँ बल्ल असिना रह्यो होइन। अघि चाहिँ असिना कत्रो कत्रो आयो अनि पानी आयो असिना आएपछि, अनि अहिले चाहिँ पानी रह्यो, ए असिना चाहिँ रह्यो, पानी चाहिँ हल्का छिपछिपे आइरहेछ है।